नमस्कार,
नमस्कार, एभेन्युज खबरको मूल खबर बुलेटिन एभेन्युज एट 2 मा स्वागत छ। म सुमन ढुङ्गाना।
म मोहरा शर्मा। सुरुमा मूल खबर। सरकारले कंग्रेस नेत्री सुजाता कोइरालालाई उपचारका लागि 50 लाख रुपैयाँ दिएकोमा सांसदद्वारा विरोध। राज्य स्रोतको दुरुपयोगलाई संस्थागत गरेको आरोप।
आफ्ना माग पूरा गर्न मोर्चा सहितको संघीय गठबन्धनद्वारा सरकारलाई 15 दिनको समय सीमा, संविधान संशोधन विधेयक संसदमा नल्याएको भन्दै संसद बहिष्कार।
रौतहटको देवाहीमा प्रहरी र डाँका समूहबीच भिडन्त। प्रहरीको गोली लागि डाँका समूहका एकजनाको मृत्यु, एक प्रहरी घाइते।
68 वर्षपछि चन्द्रमा आज पृथ्वीको सबैभन्दा नजिक आउँदै सुपरमुन नाम दिइएको चन्द्रमा 30% चम्किलो र 14% ठूलो देखिने।
र 30 लाख आप्रवासीलाई अमेरिकाबाट निकालिने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको घोषणा। मेक्सिको र अमेरिका बीचको सीमामा पर्खाल लगाउने अडान यथावत।
अब खबरको सिलसिला प्रारम्भ गरौँ न्युजिल्यान्डमा भूकम्प सम्बन्धी प्रसङ्गबाट। न्युजिल्यान्डमा गएको शक्तिशाली भूकम्पका कारण जनजीवन अस्तव्यस्त भएको छ। भूकम्पका कारण अहिलेसम्म 2 जनाको मृत्यु भएको पुष्टि भए पनि क्षतिको सम्पूर्ण विवरण भने आइसकेको छैन। दक्षिणी आयरल्यान्ड केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प जाँदा कैयौं घरहरू भत्केका छन्। 10 किलोमिटर गहिराईमा आएको भूकम्पले दक्षिणी क्षेत्रमा ठूलो क्षति गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा हेलिकप्टर मार्फत उद्धार तथा राहत सामग्री लगिएको छ। मानिसहरू खुला चौरमा बसेका छन्। भूकम्पको धक्का राजधानी वेलिङटन सहित क्षेत्रका विभिन्न क्षेत्रमा महसुस गरिएको थियो। शक्तिशाली भूकम्पको करिब 2 घण्टामा उत्तर पूर्वी तटमा सुनामी समेत आएको छ। न्युजिल्यान्डमा आएको भूकम्प र अहिले त्यहाँ भइरहेको उद्धार कार्यको बारेमा जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ न्युजिल्यान्डबाट सञ्चारकर्मी सुमन गिरी। सुमन, बताउनुहोस् यति बेला तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँ भूकम्पको प्रभाव कस्तो पर्यो?
धन्यवाद सुमन। यतिखेर म केन्द्रबिन्दुबाट 95 किलोमिटर टाढा क्राइस्टचर्च भन्ने सहरमा छु। हिजो राति 12 बजेर 2 मिनट स्थानीय समय अनुसार 12 बजेर 2 मिनटमा गएको 7.5 रेक्टर स्केलको भूकम्पले आज दिनभर र हिजो रातभर यहाँको जनजीवनलाई अस्तव्यस्त बनाएको छ। 15 किलोमिटर गहिराईमा रहेको थियो भूकम्प र कलभर्डिङ भन्ने क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको थियो भूकम्प। भूकम्पले राजधानी वेलिङटन, क्राइस्टचर्च र क्यान्टरबरी आसपासका क्षेत्र र लगायत एउटा काइकोरा भन्ने सहरलाई निकै क्षति पुर्याएको छ। काइकोरा सहर अहिले सडक मार्ग र रेल मार्गबाट टाढा बन्न पुगेको छ, किनभने ठाउँ ठाउँमा पहिरो गएका छन् र सडकहरू भत्किएका छन् र त्यहाँ अहिले हेलिकप्टरको माध्यमबाट राहत सामग्रीहरू पुर्याइरहेको छ यहाँको सरकारले। र दुईजनाको मृत्यु भएको पुष्टि भइसकेको छ। काइकोरा भन्ने सहरमा केही घरहरू भत्किएका छन्। वेलिङटनमा एउटा पुल खसेको छ र वेलिङटन सहरमा ठाउँ ठाउँमा बिल्डिङहरूबाट सिसाहरू खसेका थिए र ठाउँ ठाउँमा सुपरमार्केटहरूमा सम्पूर्ण सामग्रीहरू तल खसेर अस्तव्यस्त अवस्था देखिएको थियो। हिजो राति भूकम्प गइसकेपछि थुप्रै आफ्टर सकहरू गएका छन् र केही समय अघि मात्र 5.9 रेक्टर स्केलको आफ्टर सक गएको थियो र यसले गर्दा यहाँको जनजीवन हिजो रातिदेखि अस्तव्यस्त बनेको छ। सुमन,
जस्तै सुमन, त्यहाँका जनताहरूलाई त्यहाँको सरकारले भूकम्प गइरहेको यो अवस्थामा उनीहरूलाई सुरक्षित स्थानतर्फ राख्नको लागि के कस्तो पहल गरिरहेको छ र अहिले त्यहाँ राति नै छ, यो रातिको अवस्थामा त्यहाँका जनताहरू कसरी बसोबास गरिरहेका छन्?
हिजो राति भूकम्प गइसकिएपछि न्युजिल्यान्ड समुद्र तटीय क्षेत्र भएको कारणले गर्दाखेरि सुनामी जान सक्ने खतरा तुरुन्तै देखिएको थियो र त्यसपछि सरकारले तुरुन्तै ठाउँ ठाउँमा केन्द्रहरू बनाएको थियो सुमन, र त्यो समुद्र तटीय आसपासका जनताहरूलाई तुरुन्तै केन्द्रहरूमा लगेको थियो र यहाँको सिभिल डिफेन्स हिजो रातिदेखि नै तदारुकताका साथ लागि परेको थियो। तुरुन्तै साइरनहरू बजेका थिए र रातभर हेलिकप्टरहरूको आवाज जावत सुन्न सकिन्थ्यो र इमर्जेन्सीका गाडीहरू कुदिरहेका थिए र ठाउँ ठाउँमा जहाँ जहाँ खतरा थियो, सुनामीको खतरा औँल्याइएको थियो, ती ठाउँहरूमा सरकार आफै उपस्थित भएर आफ्ना मातहतका कर्मचारीहरूलाई पठाएर साइरनहरू बजाएर त्यहाँबाट अन्यत्र सारिएको थियो जनताहरूलाई र यहाँको सरकार निकै तदारुकताका साथ लागिरहेको हामीले महसुस गर्न सक्छौँ। सुमन,
जस्तै सुमन, खास गरी विपदपछिको व्यवस्थापन सही तवरले हुन सकेन भने त्यसपछिको पीडा अत्यन्तै भयावह हुन्छ। त्यो हामी नेपालीले पनि नेपालमा गत वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पपछि हामीले भोगेका छौँ र नेपालमा त्यो विपदपछिको व्यवस्थापन जुन तवरले हुन सक्नुपर्ने हो त्यो हुन सकेन र त्यहाँको विपदपछिको व्यवस्थापन चाहिँ कस्तो रहेछ राज्यको तर्फबाट?
जब 7.5 रेक्टर स्केलको भूकम्प गयो तत्कालै सुनामीको खतरा देखियो। 2 देखि 5 मिटर अग्लो सुनामी आउन सक्ने भनेर यहाँको सिभिल डिफेन्सले घोषणा गर्यो र त्यसपछि तुरुन्तै सरकारले चेतावनी मात्र दिएन सुमन, तुरुन्तै ठाउँ ठाउँमा गएर तटीय क्षेत्रहरूमा गएर त्यहाँका जनताहरूलाई आफ्नै गाडीमा राखेर विभिन्न ठाउँमा केन्द्र तुरुन्तै 10-15 मिनटभित्रमै केन्द्रहरू खोलिएका थिए। यसको अर्थ के हो भने निकै अगाडिदेखि नै यस्ता अवस्थाको लागि सरकारसँग एक किसिमको तयारी थियो। सन् 2011मा पनि यहाँ भूकम्प गएको थियो, त्यसमा 185 जनाको मृत्यु भएको थियो। सम्भवतः त्यसपछि अझ सरकार तदारुकताका साथ यहाँ व्यवस्थापनको लागि लागि परेको थियो र करिब 8000 जति नेपालीहरू हामी न्युजिल्यान्डमा बसोबास गर्छौँ र थपिने क्रम अझै जारी छ। मैले केही समय अघि पर्यटन दूत बुद्धिसागर घिमिरेसँग कुरा गरेको थिएँ र उहाँले चारैतिरका नेपालीहरूसँग, नेपाली अगुवाहरूसँग सम्पर्क गर्दा सम्पूर्ण नेपालीहरू चाहिँ सुरक्षित रहेको हामीलाई खबर प्राप्त भएको छ सुमन यतिखेरसम्म, र यो एउटा खुसीको पाटो हो। र तैपनि जीवन सम्पूर्ण नेपालीहरू लगायत यहाँ न्युजिल्यान्डवासीका जीवन रातिदेखि नै अस्तव्यस्त बनेको छ। रातिदेखि धेरैजसो मानिसहरू सुत्न सकेका छैनन्, धेरैजसो मानिसहरू सडक बाहिर निस्केका छन् र यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दा काइकोरामा रेलमार्ग पनि अवरुद्ध छ र सडक मार्ग पनि अवरुद्ध भएकोले गर्दा थुप्रै पर्यटकहरू फसिरहेका छन् र तिनीहरूलाई उद्धार गर्नको लागि पनि सरकारले हेलिकप्टर खटाएको छ। ठाउँ ठाउँमा पहिरो गएको कारणले बाटोहरू बन्द भएका छन्। सुमन,
जस्तै तपाईँ अघि आफैले भन्नुभयो थुप्रो सङ्ख्यामा नेपालीहरू विद्यार्थीहरू त्यहाँ रहेका छन् र उनीहरूलाई सम्पर्कमा ल्याउने प्रयास त्यहाँ स्थित नियोगबाट भएको छ कि छैन?
पक्कै पनि भएको छ सुमन। केही समय अघि मात्र मैले हाम्रो पर्यटन दूत र यहाँका अगुवा बुद्धि सागर घिमिरेसँग कुरा गर्दा उहाँले भन्नुहुन्थ्यो कि सम्पूर्ण न्युजिल्यान्डभरिका नेपालीहरूसँग चाहिँ कुरा भइरहेको छ र अगुवाहरूसँग कुरा हुँदाखेरि सम्पूर्ण नेपालीहरू सुरक्षित छन् र यो क्षेत्र जहाँ हामी बसोबास गर्छौँ यो क्षेत्रमा धेरै प्रभाव परेको छ र यहाँ भएका नेपालीहरू, नेपाली अगुवाहरूसँग कुरा गर्दाखेरि सम्पूर्ण नेपालीहरू सुरक्षित रहेको हामीले खबर पाएका छौँ। सुमन।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो न्युजिल्यान्डमा गएको विनाशकारी भूकम्पको विषयमा जानकारी गराउँदै सञ्चारकर्मी सुमन गिरी र उहाँले दिएको पछिल्लो जानकारी अनुसार त्यहाँ विपदपछिको व्यवस्थापनमा राज्य लागेको छ र कुनै पनि कसर बाँकी राखेको छैन र सँगसँगै त्यहाँ रहेका 8000 भन्दा बढी नेपालीहरू सबै सुरक्षित रहेको पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सञ्चारकर्मी सुमन गिरीले न्युजिल्यान्डबाट। अब बाँकी प्रसङ्ग। पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइरालालाई 50 लाख रुपैयाँ उपचार खर्च उपलब्ध गराउने सरकारको निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समय लिएर सांसदहरूले विशिष्ट व्यक्तिलाई उपचार खर्च उपलब्ध गराउने सम्बन्धी निर्देशिका मन्त्री परिषदमा विचाराधीन रहेको अवस्थामा सरकारले मनपरी गरेको आरोप लगाए। बैठकमा सांसदहरूले सरकारले कोइरालालाई पूर्वाग्रही ढंगले उपचार खर्च दिने गरेको पनि आरोप लगाए।
लाई चाहिँ उपचार खर्च दिने क्रम फेरि पनि रोकिएको छैन। पूर्व प्रधानमन्त्री सुजाता कोइरालालाई भर्खरै 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय सरकारले गरेको छ। यो निर्णय गलत छ, यो निर्णय भत्सर्न योग्य छ र यो निर्णय चाहिँ जनताको भावना विपरीत छ सभामुख महोदय।
राज्यको ढिकुटी नै रित्याउने गरी जुन प्रकारको असमान ढङ्गबाट आर्थिक सहयोग दिने जुन प्रचलन छ त्यो अत्यन्तै मुलुकको लागि दुर्भाग्य छ र यस प्रकारको प्रवृत्तिलाई चाहिँ नि अन्त्य गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
सर्वसाधारण जनताहरू सामान्य रोगको उपचार पनि गर्न नसक्ने अवस्थामा पुगेर अकालमै मृत्युवरण गर्छन्। तर पूर्व प्रशासकहरू, पूर्व मन्त्रीहरू, सांसदहरू जोसँग प्रशस्त सम्पत्ति छ, उनीहरूले चाहिँ राज्यको कोषबाट, राज्यको ढुकुटीबाट पैसा लिएर उपचार गरिरहेका छन् विदेशमा, जो नेपालमा पनि सम्भव छ।
बैठकमा सांसदहरूले उपचार खर्चको नाममा सरकारले राष्ट्रिय स्रोतको दुरुपयोगलाई संस्थागत गर्न लागि परेको भन्दै आलोचना गरे। कंग्रेस नेत्री सुजाता कोइरालालाई सरकारले 50 लाख उपचार खर्च उपलब्ध गराउने निर्णय गरेपछि चौतर्फी विरोध भइरहेको छ। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आफ्ना माग पूरा गर्न सरकारलाई 15 दिनको समय सीमा तोकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग भएको छलफलमा गठबन्धनले सरकार गठनको समयमा भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधन अघि बढाउन 15 दिनको समय सीमा दिएको हो। 15 दिनभित्र आफ्नो माग अनुसार संविधान संशोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै थप आन्दोलन गर्ने चेतावनी मोर्चाको छ।
अब कुरा सुन्दा बडा मिठो लाग्यो, कर्णप्रिय भयो है, तर संविधान संशोधन गरेर यो मुलुकमा उठेका राष्ट्रिय सवालहरू सम्बोधन भयो भने अनि मात्रै कुरा गरौँ न अरू।
गठबन्धनले आफूहरूको माग बमोजिम संविधान संशोधन गर्न यसअघि राखेको कार्तिक मसान्तको समय सीमा बढाउँदै थप 15 दिन कुर्ने निर्णय गरेको हो। सरकार गठनको समयमा भएको 3 बुँदे सहमति अनुसार मधेस आन्दोलनका घाइतेको उपचार, मृतकलाई राहत, आन्दोलनका क्रममा मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र आन्दोलनको छानबिन लगायतका विषयमा माग पूरा भए पनि संविधान संशोधनमा सरकारले आलटाल गरेको गठबन्धनको आरोप छ। छलफलमा प्रधानमन्त्री दाहालले भने पूर्व सहमति अनुसार संविधान संशोधन प्रक्रिया अघि बढाउन प्रमुख दलबीच छलफल चलिरहेकाले केही दिन कुर्न मोर्चालाई आग्रह गरेका थिए। संविधान संशोधनबारे सहमति जुटाउन केही दिनदेखि प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी एमाले र सत्ता साझेदार नेपाली कंग्रेसका नेताहरूबीच छलफल गरिरहेका छन्। यसैबीच मधेस केन्द्रित दलहरूले सोमबार पनि व्यवस्थापिका संसद बैठक बहिष्कार गरेका छन्। संसद बैठक सुरु हुन साथ सद्भावना पार्टी संसदीय दलका नेता लक्ष्मणलाल कर्णले सरकारलाई पटक पटक समय दिँदा समेत संविधान संशोधनमा ध्यान नदिएको बताए। सरकारले संशोधनको काम पूरा नगरेसम्म संसद बैठकमा सहभागी नहुने उनको भनाइ थियो।
जबसम्म संशोधन प्रस्ताव र 2 नम्बरमा बाँकी भएको सरकारले गर्नुपर्ने आफैले गर्ने कुरा पुरा गर्दैन तबसम्म यो संसदको बैठकमा हामी भाग लिँदैनौँ। अहिले त हामी बहिष्कार मात्रै गरिराखेका छौँ। यदि सरकारले यो कार्तिक मसान्तभित्र सुनेन भने हामी अझ कडा कदम लिन्छौँ र यो संसदमा मात्रै होइन सडकमा पनि हामी जान्छौँ र यो सरकारको विरुद्धमा हामी लडाइँ गर्छौँ।
नेता कर्णले कार्तिक मसान्तभित्र संविधान संशोधन विधेयक नआए सडक आन्दोलनमा जाने चेतावनी समेत दिए। नेता कर्णले धारणा राखेपछि संघीय समाजवादी फोरम नेपाल, तमलोपा, सद्भावना, तमसपा, फोरम गणतान्त्रिक लगायतका दलले संसद बैठक बहिष्कार गरेका थिए। रौतहटको देवाहीमा आज बिहान डाका समूह र प्रहरी बीच भिडन्त भएको छ। देवाही 8मा हतियारधारी समूह आएको सूचना पाएपछि पुगेको प्रहरी र डाका समूह बीच भिडन्त हुँदा प्रहरीको गोली लागि डाका समूहका एकजनाको ज्यान गएको छ। गोली लागेर मृत्यु भएका अन्दाजी 30 वर्षीय युवाको शनाखत हुन बाँकी छ। डाका समूहको गोली लागि प्रहरी जवान सुरेन्द्र चौधरी घाइते भएका छन्। खुट्टामा गोली लागेको चौधरीलाई उपचारका लागि हेटौँडा ल्याइएको छ। घटनास्थलबाट अत्याधुनिक इन्सास राइफल 1 थान, त्यसमा लाग्ने गोली 15 थान, मेड इन इटली लेखिएको पिस्तोल र त्यसमा लाग्ने म्यागजिन तथा 1 थान कटुवा पिस्तोल बरामद भएको प्रहरीले जानकारी दिएको छ। प्रहरी टोलीलाई देख्ने बित्तिकै 4 जना रहेको डाका समूहले फायर खोलेपछि भिडन्त भएको प्रहरीले जनाएको छ। नयाँ नेतृत्व सर्वसम्मत गर्ने कि निर्वाचनबाट टुङ्ग्याउने भन्ने विवादका कारण नेपाल तरुण दलको महाधिवेशन लम्बिएको छ। पोखरामा जारी चौथो महाधिवेशन अन्तर्गत पूर्व निर्धारित तालिका अनुसार आज निर्वाचन हुनुपर्ने भए पनि बन्द सत्र नै नसकिएका कारण महाधिवेशन लम्बिएको हो। बन्द सत्रमा अध्यक्ष उदय शमशेर राणाले प्रस्तुत गरेको प्रतिवेदनमाथि आज पनि छलफल हुनेछ। छलफलमा भाग लिन नाम लेखाएका 60 जनाले आफ्नो धारणा राख्दैछन्। आज नै संघीय संरचना अनुसार विधान संशोधनबारे छलफल हुनेछ। विधान पारित भएपछि मात्रै निर्वाचन कार्यक्रम अघि बढ्ने बताइएको छ। प्रतिनिधिले निर्वाचन गराउन माग गरे पनि पार्टीका शीर्ष नेता भने सर्वसम्मत गराउने प्रयासमा छन्। नयाँ नेतृत्व छनौटबारे सभापति शेरबहादुर देउवाले रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटोला लगायत नेतासँग छलफल गरे पनि निष्कर्ष भने आएको छैन। मधुमेहबाट हुने समस्याबाट बचौँ भन्ने नाराका साथ विश्व मधुमेह दिवस आज नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष नोभेम्बर 14 तारिकका दिन मनाइने दिवसका अवसरमा स्वास्थ्य क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले विविध कार्यक्रम गर्दैछन्। मानिसको जीवनशैली र खानपानलाई व्यवस्थित गर्न नसकेकाले केही वर्ष यता विश्वमा मधुमेहका बिरामी बढ्न थालेका छन्। विश्वमा 35 करोड भन्दा धेरैलाई मधुमेह भएको र हरेक 10 सेकेन्डमा 3 जना बिरामी थप हुने गरेको अन्तर्राष्ट्रिय मधुमेह संगठनको तथ्याङ्क छ। मधुमेह भएका बिरामीलाई मुटु मृगौलाको संक्रमण हुने सम्भावना बढी हुने चिकित्सकहरूले बताएका छन्। खानपान र जीवनशैलीलाई व्यवस्थित गर्न सकेमा मधुमेहबाट बच्न सकिने चिकित्सकको सुझाव छ। मानिसको जीवनशैलीमा आएको परिवर्तनसँगै देखा पर्ने मधुमेह पछिल्लो समय युवा पुस्तामा पनि देखा पर्ने गरेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा 10% मानिसमा मधुमेह देखिएको छ। नेपालमा करिब 10 लाख मानिसमा मधुमेह रोग देखा परेको चिकित्सकहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय मधुमेह संगठनको आह्वानमा सन् 1991देखि नोभेम्बर 14मा यो दिवस मनाउन थालिएको हो। बदलिदो जीवनशैलीसँगै नेपालमा पनि पछिल्लो समय मधुमेहका बिरामीको संख्या बढ्दो छ। सोमबार मधुमेह दिवस मनाइरहेकाहरूसँग हामीले सोधेका थियौँ कि मधुमेहबाट जोगिन के गर्नु पर्ला। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
दशैंमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली। जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
डायबिटिज भनेको चाहिँ सबैलाई हुने रहेछ क्या। पहिला बुढो मान्छेलाई मात्रै हुन्छ जस्तो लाग्थ्यो, अनि यो चाहिँ राज परिवारको रोग भन्थे मान्छेहरूले पहिला पहिला। अहिले चाहिँ सबैजनालाई यसको एज बार चाहिँ रहेनछ। मैले के बुझेँ भने हामी सबै अवेर हुनुपर्ने छ, खानपानमा, मेन खानपान र व्यायाममा चाहिँ काम गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
आज चाहिँ वर्ल्ड डायबिटिज डे हो होइन। यो चाहिँ 14 नोभेम्बरमा प्रत्येक वर्ष मनाइने गरिन्छ। अब डायबिटिज भनेको चाहिँ एउटा रोग हो, बिसोक नहुने रोग हो होइन, नसर्ने रोग हो। यो चाहिँ अहिले रिसेन्टली चाहिँ अहिले धेरै मान्छेमा चाहिँ देखिरहेको छ कि डायबिटिज। यसमा चाहिँ अब तपाईँको खानपिनदेखि लिएर लाइफ स्टाइलहरूले गर्दा डायबिटिजको चाहिँ प्रकोप बढिरहेछ।
अहिलेसम्म चाहिँ जति अवेरनेस क्रिएट गर्यो होइन, अनि चाहिँ अब यसको बारेमा चाहिँ ट्रिटमेन्ट पनि गर्न जरुरी छ भनेर चाहिँ हामीले गर्न खोजिराखेको छौँ। अब यो गर्यो भने चाहिँ अब जति चाँडो हामीले यसलाई पहिचान गर्यो त्यति चाँडो यसलाई ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने।
मधुमेह रोग भनेको चाहिँ रगतमा गुलियोपन बढ्नु, रगतमा गुलियोपन बढेर चाहिँ डायबिटिज हुन्छ मान्छेलाई। अनि यसलाई बच्नको लागि हामीले एटलिस्ट नियमित व्यायाम, एक्सर्साइज, खानाहरू सन्तुलित गरेर खानुपर्ने हुन्छ र नियमित औषधि सेवन र जाँचहरू।
अब बाँकी प्रसङ्ग। चन्द्रमा आज पृथ्वीको सबैभन्दा नजिक आउँदैछ। अमेरिकी अन्तरिक्ष अध्ययन संस्था नासाका अनुसार 68 वर्ष यता सन् 1948 पछि चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक आउन लागेको हो। सुपरमुन नाम दिएको चन्द्रमा आज पूर्णिमाका दिन सामान्य अवस्थाभन्दा 14% ठुलो र 30% चम्किलो देखिने वैज्ञानिकले जनाएका छन्। चन्द्रमा र पृथ्वीको दूरी आजकै जस्तो नजिक अब सन् 2034मा मात्रै हुनेछ। नेपाली समयअनुसार साँझ 5:06 जाँदा चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक आइपुग्नेछ। दर्शकवृन्द, सुपरमुन सम्बन्धी कुराकानी गर्नको लागि यो सुपरमुन के र यो के कारणले हुन्छ यस सम्बन्धी थप कुराकानी गर्नको लागि स्टुडियोमा नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई हुनुहुन्छ। उहाँ खगोल विज्ञानका जानकार। सुरेश, यहाँलाई स्वागत छ। यो सुपरमुन हुँदैछ, यो सुपरमुन भने खास के हो, यो के कारणले हुन्छ?
सुपरमुन भनेको चाहिँ जब चन्द्रमा पृथ्वीको नजिक आइपुग्छ, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा यो वृत्ताकारमा नघुमिकन अन्डाकारमा घुमिरहेको हुन्छ, त्यसले गर्दा कहिले नजिक र कहिले टाढा हुन्छ।
टाढा हुन्छ।
सो नजिकको बिन्दुमा आउँदाखेरि पृथ्वीबाट सबैभन्दा नजिक हुँदाखेरि त्यसलाई हामीले चाहिँ सुपरमुन भन्ने हो। त्यो हरेक वर्ष भइ नै रहेको हुन्छ सुपरमुन। नजिक आउँदा सुपरमुन भन्यो र अर्को टाढा हुँदाखेरि हामीले माइक्रोमुन पनि भन्ने गर्छौँ।
यो त निकै लामो समयको अन्तरालमा भयो भनिएको छ फेरि।
हजुर, यो अहिलेसम्मको यो जति नजिक आएको छ अहिले चन्द्रमा सामान्यतया तपाईँको एभरेज औसत दूरी पृथ्वीबाट चन्द्रमाको हेऱ्यौँ भने हामीले 3,84,000 किलोमिटरको हाराहारीमा हो।
हजुर
र आजको दिन चाहिँ जुन 5:06 भन्नुभयो त्यो बेलामा चाहिँ चन्द्रमा लगभग औसत दूरीभन्दा 28,000 किलोमिटर अगाडि चाहिँ नजिक आउँछ। त्यो कारणले गर्दा चन्द्रमा बढी चम्किलो र अलिकति आकारमा पनि अलिकति ठुलो देखिने हो। जुन यो 14% र 30%को जुन कुरा छ नि, 14% वास्तवमा सामान्य औसत हिसाबमा हेर्ने भन्दा आज 7% मात्र ठुलो देखिने हो।
हजुर,
तर यदि चन्द्रमा टाढा भएको, सबैभन्दा टाढाको बिन्दुमा भएको तुलनामा चाहिँ 14% ठुलो देखिने हो।
अवस्थालाई तुलना गर्दा, सबैभन्दा टाढा भएको अवस्थालाई तुलना गर्दा आज जुन चाहिँ देखिँदैछ त्यो 14%।
तर हजुर हजुर त्यो चाहिँ 14% हो।
यसले खगोल विज्ञानमा के प्रभाव पार्छ?
अब यो जहिले पनि हामीले पृथ्वी र चन्द्रमाको सम्बन्ध भन्छौँ हामीले होइन, जियोफिजिक्स, त्यसपछि अरू चाहिँ असरहरू हेर्दाखेरि चाहिँ विशेष गरी चन्द्रमाले चाहिँ समुद्रमा छालहरू बढाउने भन्ने कुरा वैज्ञानिक रूपले पनि प्रमाणित छन्। सो नजिक आएको बेलामा चाहिँ त्यो केही मात्रामा बढ्न सक्छ, बढ्छ नै समुद्रमा छालहरू। त्यस्तै अरू जुन, किनभने यसले बढी चाहिँ तरल पदार्थमा असर गर्ने हो, जुन ग्राभिटी, जुन गुरुत्वाकर्षण छ, गुरुत्वाकर्षणले गर्ने असरहरू चाहिँ बढ्छ नजिक आएको बेलामा।
जस्तै तपाईँले भन्नुभयो समुद्रमा छाल आउने जस्ता कुरा पनि हुन सक्छन्। अब संयोग नै मान्न सकिन्छ, जस्तै हिजो मात्रै न्युजिल्यान्डमा ठुलो भूकम्प पनि गएको छ। यसलाई यो के अब यो संयोग के त्यसको कुनै प्रभाव अथवा त्यस्तो केही मान्न सकिन्छ के छ?
अब यो न्युजिल्यान्डमा आएको भुइँचालो पछि जुन सुनामी आएको छ त्यहाँ होइन, अब यो सुनामी मात्रै आएको भए, छाल आएको भए भन्न सकिन्थ्यो होला, चन्द्रमा नजिक आएर भयो। किन भुइँचालो पनि गएको हुनाले भुइँचालो जुन प्रकृतिले जान्छ त्यो प्रकृतिमा चन्द्रमाको अहिलेसम्म वैज्ञानिक हिसाबले कुनै पनि हात देखिया छैन होइन। सो चन्द्रमाको कारणले भुइँचालो जाने होइन, पृथ्वीको आफ्नो भौगर्भिक आन्तरिक गतिविधिले गर्दाखेरि भुइँचालो जाने हो। त्यसले गर्दाखेरि त्यो भुइँचालोले गर्दा चाहिँ समुद्रमा चाहिँ छालहरू आएर सुनामी जुन भएको छ त्यसमा चाहिँ केही हदसम्म यो चन्द्रमा नजिक हुँदा पनि त्यो छाललाई चाहिँ अझ चाहिँ उक्साउनलाई चाहिँ उसले त्यो भूमिका गर्यो होला।
के तादात्म्यता हुन्छ? जस्तै त्यो नजिक हुँदा छाल आउने, समुद्रमा त्यो ज्वारभाटा निस्किने,
चन्द्रमा नजिक आउँदाखेरि चाहिँ समुद्रमा सामान्यतया समुद्रको पानी 1 देखि 1.5 मिटरसम्म माथि उठ्न सक्छ छाल आएर होइन। त्यो बेलामा अहिले सुनामीले गर्दा, भुइँचालोले गर्दा त्यो 1.5को ठाउँमा 2, 2.5 पनि हुनसक्छ। त्यसले गर्दा जो पानी छाल निक्लेर चाहिँ बस्तीमा छिर्यो भने क्षति हुनसक्छ। तर भुइँचालो नै यो चन्द्रमा नजिक आएर भएको चाहिँ होइन।
जस्तै त्यो निकट हुने समय कति समय हुन्छ,
यो जस्तो 5 बजेर तपाईँ आफैले भन्नुभयो 6 मिनट होइन, हामीले चाहिँ आज कार्यक्रम अवलोकन कार्यक्रम पनि राखेका छौँ 5 बजेदेखि 7 बजीसम्म भनेर हाम्रो कार्यालयमा। र त्यही समयमा निकट एउटा सर्टेन टाइम एउटामा निकट हुने हो, नजिक आएर जान्छ। एउटा परिक्रमा गर्ने कुरामा अब चाहिँ एउटा कुनै समय आउँछ त्यसपछि जान्छ, त्यो क्षणिक हो।
कति त्यो ड्युरेसन?
अब चन्द्रमा निकै चाँडो घुमिरहेछ, त्यो र यो केही मिनट भनौँ न, आज भोलि अर्कै ठाउँमा पुगिसकेका हुन्छ
जस्तै चन्द्रमाले पृथ्वीलाई घुम्ने गति कति हुन्छ र त्यो समय जुन नजिकको समय भनिन्छ त्यो कुनै एउटा ड्युरेसन त्यस्तो
होइन। नजिक हुँदैमा त्यसले चाँडो घुम्ने या टाढा हुँदाखेरि ढिलो घुम्ने भन्ने होइन।
नै मतलब ड्युरेसन त हुन्छ होला नि।
हजुर, त्यो एउटा चाहिँ हाम्रो सिड्रल र सिनोडिक भन्ने हुन्छ, 27 दिन र 29 दिनको चाहिँ साइकल छ। र त्यो हामीले चन्द्रमालाई हेर्दाखेरि पनि जहिले पनि हेर्दाखेरि एउटा अनुहार जस्तो देख्छौँ नि। कारण के हो भने चन्द्रमाले पृथ्वीलाई घुम्ने क्रममा पृथ्वीले यता जुन किसिमले चाहिँ ऊ आफूले परिक्रमा गर्छ, चन्द्रमाको पनि त्यस्तै आफ्नो कक्षमा अक्षमा घुम्ने, अक्षमा चाहिँ उसले परिक्रमा गर्ने हुँदाखेरि त्यसको सेम फेस हामीले देखिरहेको हुन्छौँ र लगभग लगभग त्यही उसले सँगसँगै घुम्ने हुनाले एउटै मात्र देख्ने हो, डार्क साइड चाहिँ हामीले देख्दैनौँ। त्यो चाहिँ 27 र 29 हो। त्यो रेफरेन्स पृथ्वीलाई मान्छौँ या अर्को तारालाई मान्छौँ त्यसले फरक पर्छ। त्यो उसले चाहिँ पुरा घुम्नलाई चाहिँ 27 दिन, जुन हामी चन्द्रकला भन्छौँ नि, त्यो वास्तवमा के हो भने चन्द्रमाले एक चक्कर लाउने, पृथ्वीलाई वरिपरि चक्कर लाउने समय हो।
हजुर। भनेपछि आज जुन सुपर मुन देखिँदैछ यो सबैले सहज ढङ्गबाट अवलोकन गर्न सकिने हुन्छ।
हजुर एकदम, किनभने नजिक हुन्छ, चम्किलो हुन्छ। म त सबै दर्शकहरूलाई आग्रह गर्छु आज साँझ परेपछि सूर्यास्तपछि आफ्नो छतमा हुन्छ या घर बाहिर हुन्छ, खुला ठाउँमा गएर हेरिदिनु होला जब चन्द्रमा उदाइरहेको हुन्छ, किनभने आकाशमा माथि हुँदाखेरि पनि ठुलो भयो कि भएन हामीले हेर्नलाई त्यति अनुमान लाउन गाह्रो हुन्छ, किनभने कुनै पनि कुरा ठुलो या सानो भनेर तुलना गर्नको लागि अर्को केही चिज हुनु पऱ्यो नि त। जब त्यो उदाइरहेको हुन्छ, उदाइरहेको बेलामा त्यसको आसपासको रुख बिरुवा त्यसपछि घर त्यस्तो भयो भने उसँग हामीले तुलना गर्दाखेरि चाहिँ त्यो ठुलो हो कि होइन सामान्य हिसाबले। यदि कसैले पहिलोचोटि हेर्नु भएको छ भने सायद अब ठुलो हो कि सानो हो थाहा नहुनु पनि सक्छ। हिजो अस्ति पनि हेर्नु भएको थियो पूर्णिमाको चन्द्रमा, आज पनि हेर्नु भएको छ भनेदेखि पक्कै देख्नुहुन्छ। हिजो पनि हामीलाई थुप्रै फोनहरू आएछ, किनभने आजै मात्र एक्कासी ठुलो देखिन होइन, किन ऊ त नजिक आउँदैछ नि त, अब भोलि पनि हुन्छ, बिस्तारै जान्छ। तर आज चाहिँ सबैभन्दा नजिक आइपुग्ने समय चाहिँ आज हो।
सुरेशजी, जस्तो यो ग्रहणको बेला अब सिधा आँखाले हेर्न नहुने भन्ने चाहिँ छ, त्यसले अब विकिरणले गर्दा केही अप्ठ्यारो हुने अथवा नकारात्मक प्रभाव पार्ने, यसमा त त्यस्तो कुनै त्यो नाङ्गो आँखाले हेर्ने कुनै त्यस्तो समस्या
छैन छैन, चन्द्रमा नजिक आउँदाखेरि, चन्द्रमा नजिक हुँदाखेरि चम्किलो हुने हुनाले धेरै बेरसम्म हेर्न पनि ठिक नहोला, किन चम्किलो वस्तुमा धेरै बेरसम्म हेर्दा आँखा खराब हुन सक्छ होइन। अब हामीले टेलिस्कोपबाट अब्जर्भ आज अवलोकन गराउँछौँ, तर पनि त्यसमा केही हामीले सावधानीहरू अपनाउँछौँ, किनभने चन्द्रमा यसै पनि आज चम्किलो छ, त्यहाँमाथि चाहिँ दूरबिनले अझ नजिक बनाएर हेर्दाखेरि त्यसको चम्किलोले चाहिँ आँखालाई चाहिँ असर गर्न सक्छ लामो समयसम्म हेरेको खण्डमा। तर आज सामान्य तरिकाले हेर्दा त त्यो खासै केही असर गर्दैन, छैन।
भनेपछि कुनै समस्या हुँदैन। सुरेशजी, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल एस्ट्रोलोजिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई। साँझ सुपर मुन हुँदैछ, जुन पृथ्वीको सबैभन्दा नजिकको अक्षमा चन्द्रमाले घुम्ने क्रममा आज नजिक हुँदैछ र साँझ 5:06 जाँदा नजिक हुनेछ र चन्द्रमा। यो सुपर मुनको बारेमा हामी कुराकानी गर्दै थियौँ र हामीसँग हुनुहुन्थ्यो नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई। अब बाँकी प्रसङ्ग। तान्त्रिक विद्या पूर्ण हुने विश्वासका साथ सिराहा र धनुषाको सीमामा अवस्थित कमला नदी किनारमा आज भूत मेला लागेको छ। कमला नदी किनारमा प्रत्येक वर्ष कार्तिक पूर्णिमाको दिन यस्तो मेला लाग्ने गर्छ। तान्त्रिक विद्या पाको हुने जनविश्वासका साथ भूत मेलामा नयाँ धामी झाँक्री सहभागी हुन्छन्। भूतप्रेतले हैरान पारेको तथा भविष्यमा भूतप्रेत नआउने विश्वास लिनेहरू बिहान सूर्य उदाउनु अघि नै कमला नदीमा स्नान गर्छन्। स्नानपछि दही चिउरा, सखर, तरकारी खाने चलन छ। पूर्णिमाको दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या पाको हुने, योग सिद्ध हुने, भूतप्रेत कहिले नआउने विश्वास गरिन्छ। तान्त्रिक विद्या प्राप्तिको लागि ग्रामीण समुदायका मानिस नदी किनार पुग्ने गर्छन्। मेलामा सहभागी हुन सिराहा, सप्तरी, उदयपुर, धनुषा, महोत्तरी र भारतीय सीमावर्ती क्षेत्र मधुबनी, दरभङ्गा, समस्तीपुर सहितका जिल्लाबाट हजारौं मानिस पुगेका थिए। भाइको दीर्घायुको लागि बहिनीद्वारा मनाइने मिथिलाञ्चलको प्रमुख पर्व सामा चकेवाको आज सम्पन्न हुँदैछ। छठ पर्वको खरनादेखि सुरु भएको यो पर्वको क्रममा माटोको मूर्ति बनाई प्रत्येक राति सामा चकेवाको महिलाहरूले पूजा गर्ने गर्छन्। माटोको सामा चकेवालाई पूर्णिमाका राति पूजा गरी खेतमा सेलाउने गरिन्छ। जनकपुरमा गंगासागरको पूर्वी किनारमा सेलाउने गरिन्छ। सामा चकेवा समापनको घर घरमा विशेष तयारी भइरहेको छ। काँचो माटोले बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र सोही सामालाई आगोमा पकाइएमा त्यसलाई चकेवा भनिन्छ। यो पर्व कार्तिक शुक्ल द्वितीया तिथि अर्थात् भाइटिकाको दिनदेखि सुरु भई कार्तिक पूर्णिमाको मध्यरात्रिमा सम्पन्न हुने गर्छ। यो पर्व मैथिल र थारू समुदायका महिलाहरूले मनाउने गर्छन्। यस पर्वको अवधिभर बेलुकीको समयमा दाजुभाइको प्रशंसाका साथै आशिष दिने खालका सामा गीत पनि गाउने गरिन्छ। चीनले अघि सारेको अवधारणा वान बेल्ट वान रोडले नेपालले पनि लाभ लिन सक्ने भएकाले अघि बढाउन चिनिया व्यापारीले सरकारसँग आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा वाणिज्य मन्त्री रोमी गौचन थकालीसँग छलफल गर्दै चिनिया व्यापारीको टोलीले वान बेल्ट वान रोड चीन का मात्र हितमा नभई नेपाललाई पनि फाइदा पुग्ने बताए। छलफलमा वान बेल्ट वान रोडले विभिन्न 74 मुलुकबीच व्यापार व्यवसाय विस्तार गर्न मद्दत पुग्ने चिनिया प्रतिनिधिले बताए। नेपालको संस्कृति, पर्यटन, जलविद्युतमा लगानी भित्र्याउनका लागि पनि वान बेल्ट वान रोडले मद्दत पुग्ने उनीहरूको भनाइ छ।
One Belt, One Road, the Silk Road connectivity
一带一路把整个丝绸之路经济区联合在一起，
and connectivity for mutual trade investment of the 64 countries.
把64个国家的经济往来以及相互的投资连接在一起。
This is the connectivity for the economic development of these countries.
这是这些国家一起共同发展的一个倡议。
वाणिज्य मन्त्री थकालीले वान बेल्ट वान रोड अवधारणा सकारात्मक रहेको र सिल्क रोड क्षेत्रका मुलुकलाई फाइदा पुग्ने विश्वास व्यक्त गरे।
Very much impressed by your one road, one belt. We in Nepal believe it will not only benefit the China economy, it will benefit all region of our Silk Road area. Somehow it gives me a kind of memory about 200 or 100 years ago that we used to read in the history that were the routes that our most of the trade was doing. So now what the policy has been adopted by the government of China, one road, one belt, I think it will benefit Nepal.
चीन सरकारले वान बेल्ट वान रोड परियोजना सन् 2013मा अघि बढाएको हो। भारतले पनि यसमा विरोध जनाउँदै आएको छ। यसअघि नेपालमा लगानीको सम्भाव्यता अध्ययन गर्न साताव्यापी भ्रमणमा आएको चिनिया टोलीलाई उद्योगी व्यवसायीले स्वागत गरेका थिए। चीनको OBOR कम्पनीको टोलीलाई एभिन्युज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकार, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशी, न्युज 24 टेलिभिजनका अध्यक्ष अनिल जोशी लगायतले स्वागत गरेका हुन्। कम्पनीले वान बेल्ट वान रोडको अवधारणामा काम गर्ने जनाएको छ। टोलीले काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, लुम्बिनी लगायत क्षेत्रमा अध्ययन भ्रमण गर्ने बताइएको छ। प्रभावकारी अनुगमन नहुँदा तराईमा उपभोक्ता व्यापारीबाट ठगिएका छन्। पूर्वी नेपालको विराटनगरमा तरकारी पसलदेखि ठूला पसलहरूले पनि ढक्का सट्टा कम तौलका ढुङ्गा प्रयोग गरी उपभोक्ता ठगेका हुन्।
व्यापारीले ढकको सट्टा समान तौलको भन्दै ढुङ्गा प्रयोग गरेर उपभोक्ता ठगी गरेका हुन्। विराटनगर स्थित पूर्वाञ्चल नापतौल तथा गुणस्तर मापन कार्यालयले अनुगमन नगर्दा तरकारी तथा खाद्यान्नका व्यापारीले उपभोक्ता ठगिरहेका छन्।
अब तपाईँको जसै कि फलामको जुन ढक हुन्छ त्यो भए पनि ठ्याक्कै यति नै हो एकुरेट भन्ने थाहा हुन्छ। अब ढुङ्गाको यो कुनै विश्वासै हुँदैन, यो 1 केजी छ या छैन त्यो कुनै विश्वासै हुँदैन। र तपाईँ के हुन्छ भने तपाईँ कन्ज्युमरहरूलाई, कस्टमरहरूलाई चाहिँ यो घाटै हुन्छ। अब कति 1 केजी किन्यो भन्ने हुन्छ मनमा त, अब 1 केजी नै होला भन्ने त हुँदैन। जसै कि ढुङ्गाको जुन फलामको भयो भने त ल ठ्याक्कै मैले 1 केजी किनेँ भन्ने हुन्छ।
उपभोक्ताको गुनासो आए पनि पूर्वाञ्चल नापतौल कार्यालयले भने बजार निरन्तर अनुगमन भइरहेको र ठगी गर्नेलाई कारबाही गरिरहेको बताएको छ।
बिचमा व्यापक अनुगमन गरेको थियो, सबै जिल्लामा दुई तिन दुई तिन गरेका थियौँ। अनि ढकराजहरूको लागि पनि इन्डियन ढकहरू ढुङ्गाहरूको लागि पनि छुट्टै छुट्टै, अनि सबै त्यही हतियार गुद्री अनि सब बारीघाट यिनीहरूमा सबैमा गएर इन्डियन ढकहरूलाई खोज्ने, अब ढुङ्गाहरूलाई हटाउने होइन। त्यसमा ठुलै कार्यक्रम बनाएर हामी 15-20 दिनसम्म यही काम हामी गरेका थियौँ।
तर विराटनगरकै व्यापारीहरू पनि अनुगमन फितलो भएको बताउँछन्। त्यसैले विराटनगरमा ढक्का सट्टा ढुङ्गा प्रयोग भइरहेको व्यापारीहरू पनि स्वीकार्छन्।
ठुलो उद्योगका सामानको प्याकेजिङमा कम तौल हुन्छ, नापतोलले कुनै वास्ता गर्दैन, तर गरिब फुटपातेको ढक तराजु खोसेर लान्छ र त्यसमा प्रहरी प्रशासन पनि संलग्न हुन्छ उनीहरूको ढक तराजु खोज्नमा।
हेर्दा सामान्य देखिए पनि हरेक किनमेलमा उपभोक्ता ठगिरहेका छन्। अनुगमन फितलो हुँदा विराटनगरमा ढकको सट्टा समान तौलका भन्दै ढुङ्गा प्रयोग गरी व्यापारीहरूले उपभोक्ता ठगी जारी राखेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछिको पहिलो अन्तर्वार्तामा डोनाल्ड ट्रम्पले आप्रवासीलाई उनीहरूकै देश फर्काउने घोषणा गरेका छन्। सीबीएस समाचार संस्थाले गरेको पहिलो अन्तर्वार्तामा नवनिर्वाचित राष्ट्रपति ट्रम्पले चुनावी घोषणापत्रको कार्यान्वयन 20 देखि 30 लाखको संख्यामा रहेका आपराधिक पृष्ठभूमि भएका आप्रवासीलाई डिपोर्ट गरेर सुरु गर्ने बताएका हुन्। ट्रम्पले लागू औषध कारोबारी, आतंककारी पृष्ठभूमि भएका, आपराधिक समूहमा संलग्न सदस्य तथा मानव ओसार पसारमा संलग्नलाई निकालिने प्रश्न पारेका छन्। अमेरिकाभरिमा 1 करोड 10 लाख अवैधानिक आप्रवासी रहेको बताइएको छ। उनले आफूले बताउँदै आएको आप्रवासी नीति लागू गर्ने र अमेरिका अनि मेक्सिको बीचमा पर्खाल बनाउनेमा पनि जोड दिएका छन्। अब पालो एभिन्यू जाट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
दसैँमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली। जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
विश्वकप छनौटको समूह चरणका खेलहरूमा नेदरल्यान्ड्स, पोर्चुगल र बेल्जियम जित हात पार्न सफल भएका छन्। रियल मड्रिडका स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको 2 गोलमा पोर्चुगलले लातभियामाथि 4-1 को सहज जित निकालेको छ। खेलको 28औं मिनेटमा प्राप्त पेनाल्टीमा रोनाल्डोले पोर्चुगलको लागि खाता खोलेका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा पुनः पोर्चुगलले पेनाल्टीको अवसर प्राप्त गर्यो, तर यतिखेर क्रिस्टियानो रोनाल्डोको प्रहार गोलमा परिणत हुन सकेन। रोनाल्डोले पेनाल्टी प्रहार चुकाउँदा 67 मिनेटमा अर्टर्स जोजेन्सले लातभियाको लागि गोल गरे र खेल 1-1 को बराबरीमा पुगेको थियो। लातभियाले बराबरी गोल फर्काएको 2 मिनेटपछि नै कार्भालोले हेड गोल गरे र पोर्चुगललाई पुनः 2-1 को अग्रता दिलाएका थिए। 85औं मिनेटमा क्रिस्टियानो रोनाल्डोको भलीले सही दिशा लियो भने इन्जुरी टाइममा ब्रुनो आल्भ्सको हेडरले सही दिशा लिँदा पोर्चुगल 4-1 को सहज जितका साथ महत्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। पोर्चुगल ग्रुप बीमा 9 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ भने यो समूहमा स्विजरल्यान्ड 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। पाँचौं स्थानमा रहेको लातभियासँग मात्र 3 अङ्क रहेको छ। म्यान्चेस्टर युनाइटेडका मेम्फिस डिपेको 2 गोलमा नेदरल्यान्ड्सले लक्जमबर्गलाई 3-1 गोल अन्तरले पराजित गर्दै 3 अङ्क जोडेको छ। खेलको 36औं मिनेटमा आइन रोभेनको गोलमा नेदरल्यान्ड्सले अग्रता कायम गरेको थियो, तर नेदरल्यान्ड्सको यो अग्रता 44औं मिनेटमा तोडियो। चनोटको पेनाल्टी प्रहारले सही दिशा लिँदा खेलको पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको थियो। यसपछि सब्स्टिट्युट खेलाडी मेम्फिस डिपेले 58औं र 84औं मिनेटमा 2 गोल गर्दा नेदरल्यान्ड्स लक्जमबर्गमाथि 3-1 को जित निकाल्न सफल भएको हो। यो जितमा नेदरल्यान्ड्स 7 अङ्क जोड्दै ग्रुप ए को दोस्रो स्थानमा उक्लिएको छ। लातभियासँग भने मात्र 1 अङ्क रहेको छ। यसैगरी अर्को खेलमा बेल्जियमले गोलको वर्षात गर्दा एस्टोनियामाथि 8-1 को फराकिलो अन्तरको जित निकालेको छ। खेलको 8औं मिनेटमै थोमस मेन्डेरको गोलमा बेल्जियमले खाता खोलेका थिए। यसपछि मार्टिन्स र रोमेलु लुकाकुले 2-2 गोल गर्दा एनी कारासोले अर्को एक गोल थपेका थिए। एस्टोनियाका रग्नरले आत्मघाती गोल समेत गरेका थिए भने एस्टोनियाको लागि भने अन्यरले एकमात्र सान्त्वना गोल फर्काएका थिए। यसरी यो जितमा ग्रुप एचमा बेल्जियम 12 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। एस्टोनियासँग भने 3 अङ्क रहेको छ।
अब पालो एभिन्यू जाट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
एसियन पेन्ट्स अल्टिमा लगाउनु भयो भने सबै घरको बारेमा मात्रै सोध्छन्, के तपाईँलाई मन्जुर छ?
यति बेला देशका अधिकांश स्थानमा मौसम सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी र पश्चिमी पहाडी क्षेत्रका आकाश भने आंशिक रूपमा बादलले ढाक्नेछ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:25 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार। एभी न्युज at